तेमुने। छात्ता भनेको के हो? छात्ता भनेको खोज्नु। अब भ प्लस र उल्सु इत्ता भन्ने ग्रामर बुझ्नु पर्यो पहिला, नसक्नु हैन। अनि दा हटाएर फेरि भिएसटी प्लस के ग्रामर लाग्यो त? गीते मुने भन्ने ग्रामर लाग्यो एकको कारणले। भनेपछि छात्ताबाट छाजुर्सु इक्किते मुने खोज्न सक्ने भएको कारणले है, खोज्न सकिने भएको कारणले। अनि दुईमा खुहादा पनि के हो? खोज्नु हो। फेरि खुहादा पनि एउटा खोज्नु हो, अर्को के हो त? उद्धार गर्नु हो। कसैलाई उद्धार गर्नुमा नि खुहादा लाग्छ। अनि खुहाल्सु इक्किते मुने यो पनि के भयो त? खोज्न सकिने, उद्धार गर्न सकिने भएको कारणले। छाजुन जगी इक्किते मुने छात्ता खोज्नु, नर उन जगी इत्ता एकको अनुभव हुनु गीते मुने एकको कारणले। अनि छाजुन जगी इक्किते मुने खोजेको अनुभव भएको कारणले। 4 नम्बरमा खुहादा भनेको खोज्नु, खुहान जगी इक्किते मुने खोजेको अनुभव भएको कारणले भन्छ। बराबर त बुझियो नि कसरी लागेको छ भन्ने कुरा। अब यसलाई यहाँनिर कसरी प्रयोग गरेको छ भन्दा ल हेरौँ है पहिला। छनुन म चाहिँ फुल्याङफुम भनेको बिग्रिएको सामान है, सामान बनाउँदा बिग्रियो भने के हुन्छ? फुल्याङफुम हुन्छ। छनुन म चाहिँ फुल्याङफुमुल बिग्रेको सामानलाई खोल्ला नेनन भनेको चाहिँ छान्ने अथवा छनौट गर्ने, छुट्याउने भनेको के। कम्पनीमा सामान उत्पादन गर्दा सबै राम्रो आउँछ भन्ने त हुँदैन नि त, कुनै सामान बिग्रिन सक्छ हो, त्यो बिग्रिएको सामानलाई खोल्ला नेनन भनेको चाहिँ छनौट गर्ने छागबुल काम हागो सिन्दा गरिरहेको छु। म चाहिँ बिग्रेको सामानहरूलाई छान्ने छनौट गर्ने काम गरिरहेको छु। छेफुमुल भनेको प्रोडक्ट अथवा सामान, छासेही भनेको विस्तृत रूपमा, फोदा भनेको हेर्नु, अनि फो आया भनेको चाहिँ हेऱ्यो भने मात्र, तर यो फो आया नहुनुपर्ने हो, फाया हुनुपर्ने है त। अनि सामान चाहिँ छासेही विस्तृत रूपमा फो आया अथवा फाया राम्रोसँग हेऱ्यो भने मात्रै फुल्याङ फुमुल बिग्रेको सामानलाई डट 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 नुनी छोगुम आफुम्निदा आँखा अलिकति दुख्छ भन्छ, आँखा अलिकति गाह्रो हुन्छ अरे क्या, दुख्छ अरे। किन होला त आँखा दुख्ने? अब सामान मैले चाहिँ यस्तो काम गर्छु, सामान खोजेको अनुभव भएको कारणले आँखा दुख्छ भन्न सकिन्छ, मिल्छ? अनुभव भएर आँखा किन दुख्थ्यो र? अनुभव भएको भएर थाहा छ भन्ने कुरा पो हुन्छ त, अलिकति मिल्छ त होइन। खोजेको अनुभव भएको कारणले आँखा दुख्छ, अनि खोजेको अनुभव भएको कारणले आँखा दुख्छ, यो पनि त्यही हो, खुवादा खोज्नु, उद्धार गर्नु। अब छात्ता पनि खोज्नु, खुवादा पनि खोज्नु। यहाँनिरबाट हामीले के लगाउने एन्सर भन्दाखेरि छाजुल्सु इक्किते मुनि लगाउने। किन? छात्ता खोज्नु, छाजुल्सु इक्किते मुने खोज्न सकिने भएको कारणले, खुवादा पनि खोज्नु हो, खोज्न सकिने भएको कारणले। यो दुईटामा के फरक छ त? उता गएर ग्रामरमा अलिकति हेरौँला है, पहिला यो बुझौँ। छनुन फुल्याङ फुमुल खोल्ला लिनन छागबुल आगो सुविधा, म चाहिँ बिग्रेको सामानलाई छनौट गर्ने काम गरिरहेको छु। छेफुमुल छासेही फुवाया, सामान अथवा प्रोडक्टलाई चाहिँ विस्तृत रूपमा हेऱ्यो भने मात्रै फुल्याङ फुमुल छाजुल्सु इक्किते मुने त्यो बिग्रेको सामानलाई खोज्न सकिने भएको कारणले आँखा अलिकति दुख्छ होइन। राम्रोसँग बिग्रेको सामानलाई हेऱ्यो भने मात्रै के हुन्छ त, पाइन्छ नि त। माथि माथिबाट हेरेर कहाँ पाइन्छ र, मनको आँखाले हेऱ्यो भने पो पाइन्छ त। अब माथि माथिबाट चाहिँ हेऱ्यो भने त बिग्रिएको र नबिग्रेको के हो भन्ने हुन्छ नि त। त्यही भएर बिग्रेको सामानलाई चाहिँ विस्तृत रूपमा हेर्नुपर्ने भएको कारणले अथवा त्यसरी चाहिँ खोज्नुपर्ने भएको कारणले आँखा अलिकति दुख्छ, गाह्रो हुन्छ भनेको छ। अब यो खुवादा किन मिलेन भन्ने कुरा चाहिँ हामीले यहाँबाट अलिकति ग्रामर हेरौँ। ल यहाँ हेरौँ है के भन्छ, छात्ता र खुवादामा फरक के रहेछ त? पहिला छात्ता भनेको छ। यी छात्ता भनेको खोज्नु नै हो। कस्तो बेलामा प्रयोग गरिन्छ अरे त भन्दा अतन मूलगनिना कुनै सामान अथवा छङबोरुल जानकारी अत्की उये भनेको प्राप्त गर्नको लागि कुनै सामान अथवा कुनै पनि जानकारीलाई प्राप्त गर्नको लागि नोरेखागना प्रयास गर्ने अथवा थुक्चङ साङसना विशेष स्थान अथवा सारामुल मान्छेलाई फाल्गन हादा भनेको पत्ता लगाउनु, फाल्गन हारेनन् पत्ता लगाउने विचारले चाहिँ गरिने हेङदोङुल क्रियाकलापलाई नाथानेन्दा अथवा नाथानिदा दर्शाउँछ भन्छ है। छात्ता भनेको चाहिँ कुनै पनि सामान र जानकारी प्राप्त गर्न प्रयास गर्ने अथवा विशेष स्थान र मान्छेलाई पत्ता लगाउनलाई गरिने गतिविधिलाई के गर्दो रहेछ? छात्ता भनेर भन्दो रहेछ। जस्तै इराबरिन यलसोइरुल छाक्को सयो, हराएको चापी खोज्दैछु। अब हराएको कुरा खोज्नलाई के लाग्दो रहेछ? छात्ता लाग्दो रहेछ हैन। मुलगनिना छङबोरुल छात्ता, सामान अथवा जानकारीहरू इन्फर्मेसनहरू खोज्नु। अनि गएर ओरेतोङ्गा लामो समयसम्म यल्लाक भनेको सम्पर्क, यल्लाकी कुन्था भनेको सम्पर्क काटिनु भनेको, छङारुल कुन्था भने जस्तो, कुन्था भनेको के हो त नि? काट्नु हो नि त खासमा त। तर अब यहाँनिर के अर्थ लाग्यो त भन्दा ओरेतोङ्गान लामो समयसम्म, यल्लाकी भनेको सम्पर्क, कुनखिन भनेको चाहिँ काटिएको, सम्पर्क नभएको, छिङ्गुरुल साथीलाई छाक्को सुनिँदा खोजिरहेको छु। कोही मान्छेलाई खोज्छ भने पनि छात्ता लाग्दो रहेछ। छक्चरान भनेको चाहिँ छक्चराधा भनेको के हो? उपयुक्त अथवा आफूलाई उचित हुने खालको कुरालाई के भन्छ? छक्चराधा भन्छ। अनि छक्चरान भनेको चाहिँ उपयुक्त अथवा उचित खालको इल्जारी भनेको कामको सिट भनेको कम्पनीमा रोजगारी भन्न खोजेको है। उपयुक्त खालको रोजगारी अथवा कामको सिटलाई छाक्को सहयोग खोजिरहेको छु, आफूलाई उपयुक्त हुने जागिर खोजिरहेको छु, कामको सिट खोजिरहेको छु भन्छ है। यो छात्ता चाहिँ प्रायः जसो कस्तोमा भन्दा जीवहरूमा निर्जीव सजीव भए पनि त्यहाँनिर ठोस वस्तुमा लाग्छ के। एउटा कुरा के बुझौँ भन्दाखेरि छात्ता चाहिँ ठोस वस्तु त्यहाँ भएको नै हुन्छ के त्यो है। कुनै पनि कुरा भएको कुरामा खोज्नुलाई छात्ता प्रयोग गर्छ। अतन साङमाङ्गिना कुनै परिस्थिति अथवा साङथे अवस्थालाई छात्ता खोज्दा पनि के रहेछ? छात्ताको प्रयोग गरिन्छ भनेको छ। अब खुवादालाई चाहिँ कस्तो बेलामा प्रयोग गर्छ रे त भन्दा खुवादा भनेको नि खोज्नु हो। इल्बान जगुरो सामान्यतया छाक्गना खोज्ने अथवा अधुर्याको पाउने विचारले हादा गर्ने तोनन। त्यसै गरी थोमिना सहयोग अथवा छुङ्गुरुल भनेको चाहिँ सुझाव सल्लाह, अधुर्याको पाउने विचारले हादा रानन गरिने भन्ने कुरालाई तुसुल अर्थलाई खाजिमिदा लिइन्छ अथवा राखिन्छ भन्छ। प्रायः जसो कुनै पनि कुरा खोज्ने प्राप्त गर्ने तोनन अथवा थौमिना कुनै पनि सहयोग छङ्गोरुल भनेको चाहिँ सल्लाह सुझाव अधुर्याको पाउने विचारले हादा गर्ने रानन भनेर तुसुल अर्थ चाहिँ खाजिमिदा राखिन्छ। अब छात्ताले के भनेको थियो? कुनै पनि कुरा खोजेर पत्ता लगाउने कुरालाई के भन्छ अरे? छात्ता हुन्छ भनेको थियो नि। कुनै पनि हराएको कुरा खोज्नु पत्ता लगाउनु, बालगनाथा भनेको के हो त? पत्ता लगाउनु। कुनै पनि कुरा खोजेर पत्ता लगाउनुलाई चाहिँ छात्ता, कुनै पनि कुरा खोजेर प्राप्त गर्नु, आफैले लिनु अथवा प्राप्त गर्ने कुरालाई खुवादा। धेरै जसो ठोस वस्तुमा छात्ता अनि अमूर्त भनेको मूर्त नभएको ठोस नभएको वस्तुमा खुवादा। कुनै पनि कुरा हरायो त्यसलाई खोजेर पत्ता लगाउनु पर्यो छात्ता, कुनै पनि कुरालाई भेटाएर खोजेर चाहिँ आफ्नो बनाउनु पर्यो प्राप्त गर्नु पर्यो खुवादा। के भनेको छ? छारेरुल खुवादा। छार्यो भनेको डेटा, डाटा भनिन्छ नि हामी, डेटा जानकारी क्या, डाटा रुल खुवादा। छारेरुल छादा स अत्ता भनेको चाहिँ कुनै कसैको केही कुराको जानकारी डाटा खोजेर प्राप्त गर्नु खुवादा। थोमुल खुवादा, कसैबाट सहयोग के गर्नु खोज्नु, आफूले पाए हुन्थ्यो प्राप्त गर्न पाए हुन्थ्यो सहयोग भन्ने कुरालाई खुवादा। थोमुल अधुराको आधा, कसैको सहयोग प्राप्त गर्न चाहन्छ। त्यसै गरी इहेरुल खुवादा, इहे भनेको बुझाइ समझदारी। साङ्देबाङ्गे दोस्रो पक्षलाई इहेरुल सङ्गादा भनेको चाहिँ दोस्रो पक्षको बुझाइ के हो त, उसले भन्न खोजेको के हो त भन्ने कुरालाई बुझ्ने, आफूले प्राप्त गर्न पाए हुन्थ्यो, यो बुझ्न पाए हुन्थ्यो भन्ने कुरा। छोवन भनेको सल्लाह सुझाव खुवादा खोज्नु। छोनुल हे छुगिरुल छङ्गादा, कसैले मलाई सल्लाह सुझाव दिए हुन्थ्यो, मैले त्यो सल्लाह सुझाव उसको पाउन पाए हुन्थ्यो, मैले लिन पाए हुन्थ्यो भन्ने कुरालाई खुवादा। ल यति गरेपछि कुरो बुझियो। अब यहाँबाट मैले एन्सर छान्नलाई चाहिँ कसरी सजिलो माने तपाईँहरूलाई भन्दा, कुनै पनि हराएको चिज अथवा कुनै पनि चिजलाई खोजेर पत्ता लगाउनु मात्रै पाइयो, पत्ता लगाइयो छात्ता, पत्ता लगाउने मात्रै होइन, खोजेर आफ्नै बनाउनु पर्यो भने खुवादा। यसरी चाहिँ बुझ्दा सजिलो हुन्छ। कुरा बुझियो नै? ल त्यसो भएपछि छात्ता भनेको चाहिँ ठोस वस्तुहरू कुनै पनि कुरा खोजेर पत्ता लगाउनुलाई चाहिँ फाल्गन आधा भनेको पत्ता लगाउने विचारले गर्ने गतिविधिलाई छात्ता, खोजेर आफ्नै बनाउन चाहने कुरालाई कुवादा। त्यसैले हामीले यहाँनिर आन्सर कति लाग्यो त? 2 नम्बर लाग्यो है। यहाँनिर। त्यही भएर हामीले आन्सर कति लाग्यो? 2 नम्बर लाग्यो। छाजुलसो एक किते पनि अब यस्तै खालको क्वेसन आयो भने तपाईँहरूले मिलाउन सक्नुहोला भन्ने आशा छ। तर फाइनल एक्जाममा फेरि यस्तो अप्ठ्यारो नआउला आशा चाहिँ है, यस्तो अप्ठ्यारो चाहिँ नआउला। ल 정답은 1번 एक एन्सर। 2 38मा हेरौँ त, 38को पहिला अप्सन हेरौँ है। खल्लिँदा भनेको लाग्नु अनि अल्झिनु भन्ने नै अर्थ हुन्छ है। खल्ल्या सुविधा लागिरहेको छ अथवा अल्झिएको छ भन्ने अर्थ भयो। खल्लया हामीदा लाग्नै पर्दछ अथवा अल्झिनै पर्दछ, तारहरूमा अल्झियो भने खल्लिँदा हो। अनि थुर सुविधा भनेको चाहिँ भित्र रहेको छ। अब थुर ओदा भन्यो भने भित्र आउनु भन्ने अर्थ हुन्छ हैन। थुर ओदा भित्र आउनु, थुर खाँदा भित्र जानु। अब थुर इत्ता भयो भने के हो त? भित्र हुनु, भित्र हुनु। अनि थुर सुविधा भित्र हुन्छ अथवा भित्र छ। थुरया हामीदा भित्र हुनै पर्दछ, भित्र रहनै पर्दछ, भित्र हुनै पर्दछ भन्न खोजेको। यी साङ्जा आनेनन् यो बक्सभित्र चाहिँ केजिदा भनेको फुट्नु, गी सुइदा भनेको नसजिलो हुनु, अनि केजिगी सुयुन फुट्नलाई सजिलो हुने मूलगन्दुरी सामानहरू डट डट खुरेस। त्यसैले छाङ्गो आनुरो गोदामभित्र ओम्गिल तेनन् सार्ने बेलामा चाहिँ मुनिना ढोका अथवा फ्यगे भित्तामा फुदित छिदा अथवा फुदित हादा भनेको ठोकिनु, जिआन्था भनेको नगर्नु, अनि फुदित छिजी आन्खे भनेको चाहिँ नठोकिने गरी छुई हेया हामीदा ध्यान दिनु पर्दछ अथवा होसियार हुनु पर्दछ। कति होला एन्सर? हो ल। यी साङ्जा आनेनन् यो बक्सभित्र चाहिँ केजिगी सुयुन फुट्नलाई सजिलो हुने खालका मूलगन्दुरी सामानहरू थुर सुविधा भित्र रहेका छन् हैन, भित्र छन्, प्रवेश छन्। क्रेस त्यसैले छाङ्गो आनुरो गोदामभित्र ओमगिल तेनन सार्ने बेलामा चाहिँ मुनिना ढोका अथवा फ्यगे भित्तामा फुदित छिति आन्खे नठोकिने गरी छुइया हामीदा होसियार हुनुपर्दछ। खल्ल्या सुविधा अल्झिएको छ, लागिरहेको छ, खल्लै हामीदा लाग्नै पर्दछ, अल्झिनै पर्दछ, थुरै हामीदा भित्र हुनै पर्दछ, अनिवार्य हुनुपर्छ भन्ने त अर्थ छैन नि त। 정답은 3번 भयो। 39को कति होला त? 40 र 39को ल हेरौँ। एकदमै इम्पोर्टेन्ट भनेको हामीलाई फिन्का नै हो ग्रामर है। इक्जाममा आउन सक्ने धेरै 4-5वटा 6वटासम्म आउँछ, त्यसैले यो क्वेसनहरू चाहिँ ध्यान दिएर हेर्ने, यसले धेरै सपोर्ट गर्छ। 39को कति? अलि छिटो भनौँ न। 40को एक, दुईटै 3 हो। ल हेरौँ त्यसो भए। पाल्दा भनेको के रे? पाल्दा भनेको धुनु, पाल्गो भनेको धोएर, पाल्दा भनेको धुनु, असास भनेको एर, पारास धोएर अथवा धोएकोले, थोल्लिँदा भनेको घुमाउनु, थोल्लीको घुमाएर, चारमा थोल्लिँदा भनेको घुमाउनु, थोल्ल्यास पनि घुमाएर। अब यहाँ हामीले छुट्याउनु पर्यो असाआसको फरक, असाआस कस्तो बेलामा र गो कस्तो बेलामा। सुमारे सप्तान्तमा खिसुक्सारुल होस्टेल छङ्सु सुविधा सफा गरेको थिएँ, फाङ्गुल सुलको कोठा बढाएर छङ्ने सुविधा व्यवस्थापन पनि गरेँ। खुरीको अनि सेथाकी वासिङ मेसिन रुललाई डट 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 सल्गजिरुल हेसुमिदा भाँडा धोएँ भन्छ। कति हो एन्सर? 100% 3 हो त? हो नै। कसरी 3? अब सेथाकिरुल पालको वासिङ मेसिनलाई चाहिँ धोएर सलगजीले हेर्छु त पाल्दा त कपडा धुनु पो हो त, वासिङ मेसिनलाई धुनु त भएन। कि त सेताकी आधा भन्नु पऱ्यो अथवा सेताक आधा भन्नु पऱ्यो कि त पाल्दा भन्नु पऱ्यो। अनि पारास भनेको चाहिँ धोएर, अब सेताकीलाई धुने कुरा नै छैन, अब थोल्लिदा र थोल्लेसमा के हुने भयो त भन्दाखेरि सेथाकीलाई घुमाएर पाल्लेरु लेसुमिदा कपडा धोएँ भनेको भयो, असाहस लाग्थ्यो हैन, किनकि सेथाकीलाई घुमाएरै कपडा धोइन्छ। अब सेथाकीलाई घुमाएर भाँडा माझे भनेपछि त दुईटा कार्य भयो, त्यही भएर यहाँ के लाग्ने भयो त? गो चाहिँ लाग्ने भयो क्या। यही हो गो र असाहसको फरक है। यति कुरामा झुक्कियो भने झुक्किहाल्यो, मिल्यो भने मिलिहाल्यो। किन? सेथाकी भनेको वासिङ मेसिन, सेथाकी घुमाउने बित्तिकै यसले कपडा धोयो भन्ने कुरा बुझियो। सेथाकी थोल्लीको वासिङ मेसिनलाई चलाएर थोल्लिँदा भनेको घुमाउनु होइन क्या, अन गर्नु पनि हो नि त। सनफुङ्गिरुल थोल्लिँदा फ्यान अन गर्नु, खिगेरुल थोल्लिँदा मेसिन अन गर्नु, सेताकिरुल थोल्लिँदा होइन के अरे वासिङ मेसिन अन गर्नु। अनि सेताकिरुल थोल्लीको वासिङ मेसिनलाई चलाएर सकियो नि त, चलाएपछि सकियो, चलिरहेको छ। अनि सलगजिरुल हेर्सुमिदा भाँडा धोएँ, दुईवटा कार्य भयो, गोले प्रयोग गर्यो। सम्दापन साम्बन। ल 40 नम्बरको भनौँ, एक हो त, यो सजिलो छ, यसलाई छिटो हेरौँ है। तादा भनेको प्राप्त गर्नु, फलफुल टिप्नु पनि हुन्छ, अनि प्रमाणपत्रहरू प्राप्त गर्नु पनि हुन्छ। तामेन भनेको चाहिँ प्राप्त गर्यो भने मेनुमेनबाट, अनि तादाबाट असा आशा प्रयोग गरेर तासा भनेको चाहिँ प्राप्त गरेर अथवा टिपेर, फल्दाबाट फलमेन भनेको चाहिँ कमायो भने, अनि फल्दाबाट फरस भनेको कमाएर। के भन्छ हेरौँ है, यो जुन आजभोलि मियोङ सिरियस छ ब्युटी पार्लरमा मियोङ इरुल ब्युटिसियनको काम चाहिँ फेउगो सुविधा सिकिरहेको छु। यलसिमी फेवस मेहनतपूर्वक फेवस सिकेर पाल्ली मियोङसा छाकेक जुङ्गुल छिट्टो चाहिँ ब्युटिसियनको प्रमाणपत्र डट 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 छोक्के सुविधा राम्रो हुने थियो। के गरे भने प्राप्त गरे भने राम्रो हुने थियो तामेन हैन। अब फल्दा भनेको कमाउनु, पैसा पो कमाउनु हो त हैन। अनि प्राप्त गरेर चाहिँ राम्रो हुने थियो भन्ने त हुँदैन नि त। छिट्टो चाहिँ प्रमाणपत्र प्राप्त गरेर अथवा प्राप्त गरेकोले राम्रो हुने थियो भन्नु हुँदैन नि त, किनकि असाहस प्राप्त गरे र चाहिँ यस्तो नतिजा आयो भन्ने हुनु पर्यो, कारण र नतिजा आउनु पर्यो, नै भने चाहिँ मिलेन। नेपालीमा सर हेर्दा अर्थ पनि एकमै लाग्छ। 41 42 को भनौँ, कतिको कतिको 4 4 4 हो, दुइटैको हो, दुइटैको 4 हो। 41 को कति कति? ल 41 को हेरौँ है त। 4 भनेपछि सोगे आधा परिचय दिनु, सोगे आगी सिप सुन्निदा परिचय दिन के छ? परिचय दिन के छ? मन छ। स्विप्ता सजिलो हुनु, स्विप सुन्निदा सजिलो छ। सोगे आगी न भिएसटी प्लस गी भनेको के हो? न। सोगे आगी स्विप सुन्निदा परिचय दिन सजिलो छ। गिरो आधा भनेको के हो? भिएसटी प्लस गिरो आधा ने निदो गर्नु, कुनै पनि कार्य गर्नलाई निदो गर्नु तर काम नगर्नु। सोगे आगिरो हेसुमिदा निदो गरिसके अथवा परिचय दिने निदो गरिसके। ख्वाङग्वाङ आधा भ्रमण पर्यटन गर्नु, ख्वाङग्वाङ हागी सुमिदा पर्यटन गर्न अथवा भ्रमण गर्न सजिलो छ। ख्वाङग्वाङ हागिरो हेसुमिदा भ्रमण गर्ने निदो गरे। छनुन म चाहिँ छेजुदो कोरियाको छेजुदो भन्ने ठाउँमा कोक भनेको जसरी पनि अथवा अनिवार्य रूपमा खाएको सिपसुमिदा जान चाहन्छु। क्रेस त्यसैले थाउम यरुम युगा तेनन, त्यसैले अर्को गर्मी बिदाको तेनन बेलामा चाहिँ छिङ्गुदुलवा साथीहरूसँग खाच्छीसँगै छेजुदोरुल छेजुदो भन्ने ठाउँमा के गरेको छु? ख्वाङग्वाङ हागिरो हेसुमिदा जाने निदो गरेको छु। कुनै पनि कार्य पास्टमा निदो गरिसक्यो तर त्यो ठाउँको कार्य गर्नलाई 100% आफूले कन्फर्म गरिसक्यो तर काम पुरा भएको छैन भने गिरो आधा लाग्छ, अरू त मिल्ने नै भयो, त्यस्तो अप्ठ्यारो छैन। 42मा हेरौँ।
माछिदा सकाउनु, माछीको नामेन सकायो भने, सकायो भने अब माछिदा भनेको आफैमा सकाउनु भन्ने मिनिङ छ, अनि दा काटेर गोनास भनेको ए पछि भन्ने मिनिङ लाग्छ, अनि गोनासको स हटाएर फेरि म्यान लाग्छ, भन्यो भने सकायो भने भन्ने अर्थ भयो है। माछीको नामेन सकाइयो भने। खुछिदा, खुछिदा भनेको वर्षा रोकिनु, खुछिल्ते काजी वर्षा रोकिने बेलासम्म, अनि माछिदा भनेको सकाउनु, माछिल्ते काजी सकिने बेलासम्म, खुछिदा वर्षा रोकिनु, खुछीको नास वर्षा रोकिएपछि, अनि यो म्यान भनेको यो भने वर्षा रोकियो भने भन्ने अर्थ लाग्छ है। अब हेरौँ, नेइल भोलि ओहु बुथ भनेको दिउँसोदेखि भनेको 12 बजेपछि, फाम नुत्के काजी रातिको अबेलासम्म फिगा नेरिगेसमिदा पानी आउनेछ, फिगा डट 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 पानी डट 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 मोरे बुथ पर्सिदेखि चाहिँ मालगुन नार्सिका खेसोक दैगेसमिदा सफा खालको मौसम लगातार हुनेछ। यो चाहिँ मौसम पूर्वानुमानले भन्यो इल्गिएबोले होइन। इल्गिएबो भनेको के हो त नि, मौसम पूर्वानुमानमा समाचार भन्यो क्या होइन। नेइल ओहुबुथ फाम नुत्केकाजी फिगा नेरिगेसमिदा भोलि चाहिँ दिउँसो अपराह्नदेखि राति ढिलासम्म पानी आउनेछ, फिगा पानी डट डट डट। पछाडिको सेन्टेन्सले के भनेको छ भन्ने कुरा हो। मोरेबुथ पर्सिदेखि मालगुन नाल्सीका सफा मौसम खेसोक दैगेसमिदा निरन्तर हुनेछ। माछीको नामेन पानी रोक्नुलाई माछिदा समाप्त गर्नु भन्न मिल्छ? काम सकाउनु, खाना सकाउनु पो माछिदा हो त। अनि खुछिदा वर्षा रोकिनु हो, तर वर्षा रोकिने बेलासम्म चाहिँ पर्सिदेखि सफा मौसम लगातार हुनेछ भन्न मिलेन, बेलासम्म भनेपछि अर्थ मिलेन। अनि माछिल्ते काजी वर्षा रोकिनुलाई माछिदा त हुँदै भएन, भनेपछि खुछिदा खुछिदा नै हो। अनि वर्षा चाहिँ खुछीको नामेन वर्षा रोकियो भने पर्सिदेखि लगातार सफा मौसम हुनेछ। 정답은 4번입니다. 4को एन्सर है। ल 43 र 44 अनि 45 हेरेपछि हामी सक्छौँ है। यति 43मा हेरौँ त के रहेछ। कति होला? एक हो। ल हेरौँ न त। हादाबाट हारेको भनेको गर्ने विचारले, हादा गर्नु, र्यागो उर्यागो भनेको ने विचारले, अनि गर्ने विचारले। फुल्दा भनेको खोल्नु, समाधान गर्नु, अनि फुलगना खोल्ने अथवा समाधान गर्ने, अनि वा अथवा भन्ने अर्थ लाग्छ। अनि फुल्दा भनेको समाधान गर्नु, फुल्लको समाधान गर्ने विचारले अथवा खोल्ने विचारले। समाधान गर्ने विचारले अथवा खोल्ने विचारले। हागना भनेको चाहिँ हादा गर्नु, गर्नु वा अथवा गर्ने अथवा भन्ने अर्थ लाग्यो है। के भनेको छ त? वेसा थोङ्ने वा कम्पनीको सहकर्मीसँग माल्दा थुमुल हेस। माल्दा थुमु हादा भनेको के हो? भनाभन हुनु, झडप पर्नु होइन। माल्दा थुमुल हेस भनाभन भएर झडप परेर माउमै फुलफेन हामीलाई मन चाहिँ असहज भएको छ, मनलाई चाहिँ अलिकति नराम्रो लागेको छ। क्रेस त्यसैले खाच्छी भनेको सँगै शिक्षाहरू लामेन खाना खाँदै साइन भनेको थुप्रिएको, साथा भनेको थुप्रिनु, साइन भनेको थुप्रिएको, भित्र रहेको, ओहे भनेको असमझदारी है, भित्र भएको असमझदारीलाई डट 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 हामीदा गर्छु भन्छ। के गर्ने विचार गर्छ होला त? फुल्लको हामीदा समाधान गर्ने विचार गरेको छु, खोल्ने विचार गरेको छु हैन। 정답은 3번 हुने भयो के। वेसा थोङ्ने वा माल्दा थुमुल हेस कम्पनीको सहकर्मीसँग भनाभन भएर माउमै फुलबेन हामीदा मन अलिकति गाह्रो भएको छ मनलाई। कुरेछ त्यसैले खाच्छी शिक्षा र हामी छ, त्यसैले सँगै खाना खाँदै साइन ओहेरुल थुप्रिएका चाहिँ असमझदारीका कुराहरूलाई फुल्दा समाधान गर्नु, फुल्लको हामीले समाधान गर्ने विचार गरेको छु भनेको, अरू मिल्दैन है। ल यो पनि भयो। त्यसपछि गएर यो 44 र 45 को हेरौँ अनि फिनकान चाहिँ सकिन्छ।